कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेबका सबै फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका 33वटा एफएम स्टेशनबाट 98, 100 र 103 मेगाहर्ज, इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले नितान्त नौलो सुनिने एक प्रकारको रोगका बारेमा तपाईहरूलाई जानकारी गराउने प्रयास गर्दैछौँ। प्रतिरक्षा रोग भनेको के हो? यो के कारणले लाग्छ त? यो रोग कुन उमेरका मानिसहरूलाई बढी लाग्ने गर्छ त? यसकै सेरोफेरोमा रहेर हामीले प्रतिरक्षा रोग तथा बाल बाथरोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराईसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले त कार्यक्रम हाम्रो चासोमा प्रतिरक्षा रोग तथा बाल बाथरोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराईज्यूलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
सबैभन्दा पहिले चाहिँ प्रतिरक्षा रोग भनेकै चाहिँ के हो, कुराकानीको सुरुवात यहीँबाट गरेँ मैले।
हाम्रो जसरी कुनै देशमा आर्मी सिस्टम देख्नु भएको होला सबैले, हाम्रो शरीरका विभिन्न आन्तरिक विकार पदार्थ तथा बाह्य विभिन्न आक्रमणहरू जस्तो ब्याक्टेरिया, भाइरस, फङ्गस, क्यान्सर, विभिन्न प्रकारका अरू चोटपटक सबै कुराहरूसँग कसरी लड्ने त, त्यो लड्नको लागि तिनीहरूको विरुद्ध हाम्रो शरीरमा प्रतिरोधात्मक क्षमतालाई सञ्चालन गर्ने एउटा प्रणाली हुन्छ। त्यो प्रतिरक्षा प्रणाली भयो, इम्युनिटी सिस्टम। त्यो इम्युन सिस्टममा जति बेला कमी आउँछ, कुनै गडबडी आउँछ, जस्तै हजुरले सेनामा हेर्नुभयो भने पनि जल सेना, थल सेना, वायु सेना हुन्छ, फेरि तिनीहरूको गोलीगट्ठा हुन्छ, गोला बारुद हुन्छ, चाकु हुन्छ। त्यस्तै हाम्रो शरीरमा पनि इम्युन सिस्टमका थुप्रै हिस्साहरू हुन्छन्। ती हिस्साहरूका पनि छुट्टै एट्याक गर्ने आफ्ना तरिका हुन्छन्। कसैले एन्टिबडी प्रड्युस गरेर एट्याक गर्छ, कसैले कम्प्लिमेन्ट उत्पादन गरेर एट्याक गर्छ, कसैले त्यो कीटाणुलाई सग्लै रूपमा निलेर त्यसलाई निस्तेज पार्छ। यस्ता विभिन्न प्रकारका तरिका हुन्छन्। तीमध्ये कुनै पनि एउटा हाँगोमा अथवा कुनै पनि एउटा अवयवमा त्यसको डिफेक्ट भयो भने त्यस्तो डिफेक्टले हाम्रो शरीरले ती निर्दिष्ट कुराहरूको विरुद्ध लड्न सक्ने क्षमता गुमाउँछ अथवा कम हुन्छ, कमजोर हुन्छ। यस्ता प्रकारका रोगहरू चाहिँ प्रतिरक्षा रोग भनिन्छन्, इम्युनिटी कमीका रोगहरू। त्यसलाई अङ्ग्रेजीमा प्राइमरी अथवा सेकेन्डरी इम्युनोडेफिसियन्सी भन्छ। यिनीहरू धेरैजसो चाहिँ जन्मजात जिनमा डिफेक्ट भएर आउँछन्, तर कतिपय चाहिँ वातावरणीय प्रभावले पनि आउन सक्छ, जस्तो मालन्युट्रिसन भन्नुहोस् अथवा भाइरल इन्फेक्सन भन्नुहोस् अथवा हजुरले कुनै साइटोटक्सिक दबाई लिनुभयो अथवा क्यान्सरको दबाई लिनु भइरहेछ अथवा क्यान्सरै भइरहेछ कुनै मान्छेको शरीरमा, अथवा विभिन्न प्रकारका पोलिइन्डोक्राइनोप्याथी, इन्डोक्राइन भनेको हाम्रो शरीरको रस ग्रन्थीहरू जो डाइरेक्टली रगतमा प्रत्यक्ष रूपमा रगतमा मिसिने कुराहरू हुन्छन्, तिनीहरूमा गडबडी आयो भने त्यसले थुप्रै अङ्ग, बहुआङ्गिक र बहुप्रणालीगत समस्या ल्याउँछ। थुप्रै अङ्ग र थुप्रै प्रणालीहरूमा समस्या ल्याउन सक्छ। त्यो चाहे बारम्बार सङ्क्रमणको रूपमा प्रतिस्थापित होस् या बारम्बार छालाको घाउ, बारम्बार कोषको सङ्ख्यामा डिफेक्ट हुने होस् या बारम्बार आन्तरिक अङ्गहरूमा सुन्निने, फुल्ने, त्यसले काम गर्न छोड्ने होस्, यस्ता प्रकारका समस्याहरू आउँछन्। यसरी हाम्रो शरीरको इम्युनिटी सिस्टमको कुनै एउटा हाँगोमा समस्या भएर आउने प्रतिरोधात्मक कमीको रोगलाई प्रतिरक्षा रोग भनिन्छ।
यो प्रतिरक्षा रोग लाग्यो कसैलाई भनेर थाहा पाउने लक्षणहरू चाहिँ के हुन सक्छन्?
यो प्रतिरक्षा कमीका लक्षणहरू चाहिँ अत्यन्तै जुनसुकै सिस्टमलाई पनि असर गर्न सक्ने हुनाले अभिभावकहरूलाई अलिकति कन्फ्युजिङ लाग्न सक्छ, अलिकति भ्रम सिर्जना हुन सक्छ। यसलाई चाहिँ मैले सरल तरिकाले कसरी भन्ने गरेको छु भने हाम्रो प्रतिरक्षा प्रणालीले असर पार्ने अङ्गहरू एउटा मात्रै हुँदैनन्, यसका जुनसुकै अङ्ग प्रणालीमा पनि असर पर्न सक्छ। तर धेरैजसो अवस्थामा कुनै पनि व्यक्तिमा, कुनै पनि बालबालिका, किशोर किशोरी, यो ठुलो मान्छेमा नि हुन सक्छ। जस्तो हेरिडिटरी एन्जियोइडेमा भन्ने ओठ सुनिने, जिब्रो सुनिने त्यस्तो रोग चाहिँ ठुलो मान्छेमा ठुलो उमेरमा गएर एकैचोटि प्रस्तुत हुन सक्छ। त्यसकारण कुनै पनि बालबालिका र किशोर किशोरीलाई अभिभावकले के सम्झिनु पर्यो भने बारम्बार या दीर्घकालीन रूपमा या पटक पटक कुनै समस्या आइरहेको छ तर त्यसको गहिराईको कारण पत्ता लागेको छैन, तपाईँले लाक्षणिक उपचार गर्नुभयो तर त्यसको ज्वरोदेखि समाधान भएको छैन, त्यो पटक पटक दोहोरिरहेको छ या पटक्कै सन्चो भएको छैन, रहिरहेको छ र त्यो क्यान्सर होइन भने चाहिँ त्यति बेला हामीले इम्युन रोग सोच्नुपर्छ। यसमा कस्ता लक्षण हुन्छन् त भन्दाखेरि त्यसमा बारम्बार संक्रमण पनि हुनसक्छ। संक्रमण जेसुकै प्रकृतिको पनि हुनसक्छ, चाहे त्यो ब्याक्टेरियाको होस्, भाइरसको होस्, फङ्गसको होस्, पिप आउने होस्, नआउने होस्, यी जस्तो प्रकारको संक्रमण पनि हुनसक्छ। त्यस्तै कोषको संख्यामा अदली बदली हुनसक्छ, माथि पनि जान सक्छ, तल पनि आउन सक्छ। छालामा विभिन्न प्रकारका दाग, गाँठागुठी, र्यास, डाबर, दाना, घाउहरू, एलर्जी। अब जस्तै तपाईँले कुनै बच्चालाई अथवा किशोर किशोरीलाई एलर्जी भन्दै अहिले पनि औषधि लगाउनु भएको छ, फेरि 15 दिनपछि फेरि लगाउनु भयो, 2 महिनापछि फेरि लगाउनु भयो, पटक पटक भएको छ अथवा लामो समयसम्म त्यो भइरहेको छ तर त्यसको ज्वरोको गहिराईको कारण चाहिँ थाहा छैन भने त्यो पनि इम्युन कमीको रोग हुन सक्छ। त्यस्तै हजुरको आन्तरिक अङ्गहरू जस्तो कलेजो, फियो, मृगौला, मस्तिष्क, फोक्सो, त्यसको बाहिर पानी जम्ने, त्यसको कारण पत्ता नलाग्ने, त्यसमा सुजन आउने, त्यो अङ्ग चाहिँ बिग्रिएका विभिन्न लक्षणहरू ल्याबको टेस्टबाट थाहा हुने तर त्यसको गहिराईको कारण पत्ता नलाग्ने यस्ता भयो। त्यस्तै हाम्रा बाहिरी प्रोटेक्टिभ सुरक्षा कवचहरू जे छन् जस्तो नङ भयो, कपाल भयो, छाला भयो, यसमा विभिन्न प्रकारका बारम्बार आउने समस्याहरू दोहोरिरहेका छन् भने यस्तो कन्डिसनमा त्यस्तै तपाईँको बच्चालाई अथवा किशोर किशोरीलाई पटक पटक एन्टिबायोटिकको प्रयोग गर्नुभएको छ तर त्यसको ज्वरोदेखि बिमार सन्चो भएको छैन, तपाईँले 50 चोटि एक्सरे गर्नुभयो, 50 चोटि सिटी स्क्यान गर्नुभयो तर त्यो गहिराईको कारण पत्ता लागेको छैन भने त्यति बेला चाहिँ यो इम्युन कमीको रोग हो कि भनेर सोचिनुपर्छ। क्यान्सरमा पनि यस्ता लक्षणहरू आउन सक्छन् तर क्यान्सरमा एकदम चाँडो बच्चा सिकिस्त हुन्छ अथवा किशोर किशोरीहरू सिकिस्त हुन्छन् भने इम्युन कमीका रोगहरूमा त्यति चाँडो सिकिस्त नहुन पनि सक्छ, कुनै कुनैमा सिकिस्त हुन पनि सक्छ। तर हामीले संक्षेपमा कुनै पनि बच्चालाई, किशोर किशोरीलाई बारम्बार या पटक पटक दोहोरिरहने, चाहे त्यो ज्वरो मात्रै किन नहोस्, त्यस्तो भएको छ भने तिनीहरू इम्युन कमीका रोगका लक्षण हुन सक्छन् भनेर बुझ्नुपर्छ म्याम।
प्रतिरक्षा रोग भनेर यहाँले भनिरहँदाखेरि पहिलोचोटि सुन्या हो कि जस्तो गरेर मैले पनि आश्चर्य माने। भनेपछि त थुप्रै यो रोगका बारेमा ज्ञानको अभाव छ।
हजुर
कारण चाहिँ के होला डाक्टर साहब?
हो, यसको तिनवटा कारण छ हेर्नु। एउटा कुरा त यो तपाईँलाई मात्रै आश्चर्य लाग्नु स्वाभाविक होइन, किनभने हाम्रा चिकित्सकहरू, हाम्रो मात्रै होइन, कुनै पनि विकासोन्मुख अविकसित देशहरूको चिकित्सकहरूमा पनि यसको बारेमा सचेतना छैन। किनभने दुई तिनवटा कारण। एउटा यो कान्छो विषय हो हेर्नु, यो पछि विकास भएको, पछि थाहा भएको र अहिले सबभन्दा ज्वलन्त रूपमा आएको विषय हो संसारभरि। तपाईँले हेर्नुभयो भने अहिले एन्टिबायोटिक्सहरू आउन छोडे, नयाँ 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 मोनोक्लोनल एन्टिबडी आउँछ, भ्याक्सिन आउँछ, यो सबै यही विषयभित्र पर्ने कुरा हो। दोस्रो कुरा भनेको हाम्रो देशमा नयाँ विज्ञानलाई आत्मसात गर्ने चलन नै छैन, न सरकारले चासो दिन्छ न कुनै स्वास्थ्य संस्थालाई चासो छ। यस्ता रोगका बालबालिका, किशोर किशोरीहरू अभिशप्त भएर त्यो बिमार पालेर बस्न बाध्य छन्, किनभने कुनै डाक्टरले सोच्नुभयो भने नै त्यसको इन्भेस्टिगेसन गरिन्छ, कुनै डाक्टरले सोच्नु भएन भने त्यो इन्भेस्टिगेसन हुन्न। उसले पटक पटक मलम लाउँछ, पटक पटक सिबिसी गर्छ, पटक पटक एन्टिबायोटिक खान्छ, पटक पटक सिटी स्क्यान हुन्छ, तर त्यसको गहिराईको कारण पत्ता नलागेपछि ऊ घुमिरहन्छ, एकपछि अर्को डाक्टर, अर्कोपछि अर्को डाक्टर, त्यो गर्छ। र तेस्रो चाहिँ सचेतनाको कमी। तेस्रो कारण किन भएको भने हाम्रो देशमा स्वास्थ्य सचेतना भन्ने बित्तिकै सङ्क्रमणको रिलेटेड कुराहरू मात्रै प्रसारित हुने गर्छ, इभन सञ्चार माध्यमहरूमा पनि। अहिले जस्तो रेडियो नेपालले त हाम्रो स्वास्थ्य कार्यक्रममा हामीहरूलाई बोलाएर पनि कार्यक्रमहरू गरेको थियो, तर यो कुराहरू चाहिँ जनस्तरमा पुग्ने गरी हुन सकेको छैन सरकारको तर्फबाट। यो त सबै व्यक्तिगत तवरले भइरहेको छ अहिलेसम्म सबै कुरा। यस्तो सचेतनाको लागि चाहिँ व्यापक रूपमा यसको बारेमा सचेतना हुनु जरुरी छ। जस्तो तपाईँले 1990 को दशक हेर्नुभयो भने त्यति बेला क्यान्सर हुन्छ भन्ने जनमानसमा थिएन, तर त्यति बेला ह्वात्त सन् 2000 को लगभग दशक हामीले विचार गऱ्यौँ भने त्यति बेला क्यान्सर पनि हुन्छ, हामीले दीर्घकालीन समस्यामा क्यान्सर सोच्नुपर्छ भनेर थुप्रै सचेतना बढ्दै गयो। अनि बल्ल सबै मान्छेले, डाक्टरले, सबै अभिभावकले क्यान्सरको बारेमा सोच्न थाल्नुभयो। अहिले प्रतिरक्षा रोगको बारेमा चिकित्सकहरू पनि कम सचेतना भएको र अभिभावक स्तरमा त बिचरा उहाँहरूले सुन्न पाउने कुरै भएन, किनभने न त स्कुलमा पढाइ भएको छ, न कलेजमा पढाइ भएको छ, न सञ्चार माध्यमहरूले त्यसलाई प्राथमिकता साथ भनेका छन्, न स्वास्थ्य मन्त्रालयले त्यसमा चासो दिएको छ। त्यसकारण यसमा मुख्य कुरा भनेको सचेतना हो म्याम जस्तो लाग्छ। सचेतना जति बेला हुन्छ त्यति बेला मात्रै हामीलाई what your mind knows eyes will see, जति बेला तपाईँको माइन्डले थाहा पाएको हुन्छ त्यति बेला तपाईँले बारम्बार खोकी लाग्ने, छाती दुख्ने, साँझ पख ज्वरो आयो भने यो टिबी हो भनेर थाहा पाउनु भयो भने नै टिबीको जाँच गर्नुहुन्छ। तपाईँलाई त्यो थाहा छैन भने त खोकीको कफ सिरप, ज्वरोको प्यारासिटामोल अनि छाती दुखेको पेन किलर खाएर बस्नुहुन्छ, त्यसपछि त्यो टिबी कहिले पनि सन्चो हुँदैन। हो, त्यसै गरी सचेतनाको अभाव, सरकारी संयन्त्रमा नयाँ विज्ञानलाई आत्मसात नगर्नु, यो विज्ञान पनि अलि पछाडि आएको, लगभग 3 दशक भनौँ भयो यो विकसित हुँदै गरेको। त्यसकारण यी कारणहरूले गर्दा होला हामी कहाँ सचेतनाको अलिकति कमी भएको जस्तो लाग्छ मलाई।
आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले प्रतिरक्षा रोग के हो, के कस्ता लक्षणहरू हुन्छन्, कुन उमेर समूहका मानिसहरूलाई यो रोग लाग्ने गर्दछ त भनेर प्रतिरक्षा रोग तथा बाल बाथरोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराईसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। हजुरसँग कुरा गरिरहँदाखेरि प्रतिरक्षा रोगका बारेमा नेपालमा त्यति धेरै जानकारी छैन, सँगसँगै विश्वमा नै यसका बारेमा धेरै जानकारी छैन भनिरहँदा नेपालमा योसँग सम्बन्धित चिकित्सकहरूको पनि अभाव होला नि, यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हो, यसको डिएम पढाइ जो डक्टरेट अफ मेडिसिन पढाइ चाहिँ भारतको यो सार्कको कुरा गर्ने हो भने भारतको पिजिआई चण्डीगढमा मात्रै यसको अध्यापन हुन्छ, कतै अरू ठाउँमा यसको फेलोसिप अध्यापन पनि गराइँदैन। र विश्वको कुरा गर्नुभयो हजुरले, त्यसमा विकसित देशहरू विशेष गरी युरोप र अमेरिकी महादेश, उत्तर अमेरिकी महादेशमा चाहिँ यसको भयङ्कर विकास भएको छ। अरू महादेशहरूमा चाहिँ त्यति धेरै विकास भएको देखिँदैन। एसियामा कुरा गर्दाखेरि चाहिँ दक्षिण एसिया चाहिँ अत्यन्तै पछाडि छ। भारतमा यसको धेरै नै विकास भए पनि अरू देशहरू बङ्गलादेश, नेपाल, भुटान, श्रीलङ्का यिनीहरूमा पनि त्यति धेरै विकास भएको देखिँदैन। र चिकित्सकहरू कम हुनुको कारण के हो भने पहिलो कुरा यसको लागि जुन पढाइ हुने ठाउँहरू दक्षिण एसियामा कम हुने हुँदा यसको बारेमा कम पढ्न जाने व्यक्तिहरू पनि कम हुने भयो र अमेरिका युरोपमा पढेका व्यक्तिहरू सायद फर्केर देश स्वदेश फर्केका छैनन् होला। तर हाम्रो देशको कुरा गर्दा चाहिँ अहिले हजुरले भनेको कुरा सत्य हो। यसको विशिष्टीकृत विज्ञता हासिल गरेका, डिएम गरेका या 3 वर्ष फेलोसिप गरेका कुनै पनि व्यक्तिहरू मेरो जानकारीमा भएसम्म चाहिँ कमी छ हाम्रो देशमा। म बाहेक त मैले क्लिनिकल इम्युनोलोजी पढेर आउनुभएको कोही सुनेको छैन। तर जरुरत चाहिँ हाम्रो देशलाई एकदमै बढी छ, किनभने जनसङ्ख्या 3 करोड आसपास छ भने एउटा मात्रै डाक्टर भएर त्यो विषयको बारेमा सम्पूर्ण उपचार गर्न सकिने, सबैलाई सेवा पुर्याउन सकिने सम्भव छैन।
यसरी चिकित्सककै अभावले राम्रोसँग टेस्ट पनि हुँदैन होला नि त, ए साँच्चै नै प्रतिरक्षा रोग नै लागेको हो भन्ने कुरा।
हजुर, म 2020 मा नेपाल आएको हुँ। त्यति बेला चाहिँ प्रतिरक्षाका रोगहरूको टेस्ट गराउनु पनि साह्रै नै गाह्रो थियो।
धेरैजसो टेस्टहरू भारत पठाउनु पर्ने स्थिति थियो भने अहिले 5 वर्ष लगभग 4.5 वर्षको अन्तरालमा नेपालमा प्रतिरक्षाका रोगहरू निदान गर्ने चाहिँ विधिहरू लगभग मैले भन्नुपर्दा प्राइभेट स्तरमा है, सरकारीमा होइन, प्राइभेट निजी ल्याबहरूमा चाहिँ मोटामोटी 60% को हाराहारीमा उपलब्ध छन्, 60-70, अब त्यसको ठ्याक्कै डिमार्केसन नतोकौँ। तर अहिले पनि विभिन्न प्रकारका टेस्टहरू जस्तो फ्लोसाइटोमेट्रीबाट हुने टेस्टहरू, विशेषीकृत टेस्टहरू हुन्छन्, त्यसका फङ्सनल एनालाइसिस भन्ने, त्यसको नेपालीमा कुनै नाम छैन, तर त्यसको कामको विश्लेषण गर्ने खालको टेस्टहरू र जिनको जाँच, जो वंशाणुको जाँच हुन्छ, हामीलाई अत्यन्तै चाहिने टेस्ट हो त्यो आनुवंशिक प्रभावको जाँचहरू, त्यसको पनि हाम्रो देशमा अहिलेसम्म टेस्ट गर्ने सुविधा छैन। तर आधारभूत टेस्टहरू चाहिँ उपलब्ध हुनु पनि ठुलो कुरा हो। बिस्तारै विकास हुँदै गएको छ निजी स्तरमा, तर सरकारी स्तरमा चाहिँ त्यो कुरामा त्यति धेरै ध्यान पुर्याउन सकिए जस्तो लाग्दैन।
यसको मतलब सरकारले यहाँहरूलाई सहयोग गर्न अझै पनि कमी छ भनेर बुझ्दा हुन्छ हामीले?
पटक्कै केही पनि सहयोग भएको छैन म्याम। कमी भनेको त केही कुरा सहयोग गरिसकेपछि कमीको कुरा आउँछ। मैले धेरै ठाउँमा पुकारा गरिसकेको छु, धेरै मेडिकल कलेजहरूमा मैले कति ठाउँमा त प्रखर रूपमा अन्तर्क्रिया कार्यक्रमहरूमा पनि धेरै आवाज उठाएको छु। अहिलेसम्म भएको भनेको मेरो व्यक्तिगत प्रयासमा, जस्तै हजुरहरू जस्तो सरिँदै मित्रहरूबाट अलिकति सचेतनाको लागि अन्तर्वार्ताहरू हुन्छन्। मैले कतिपय मेडिकल कलेजहरूमा आफै गएर पढाएको छु। मैले पूर्वाञ्चलका दुईटा मेडिकल कलेजमा आफै गएर पढाएर त्यहाँको रेजिडेन्टहरूलाई, त्यहाँको एमबिबिएस गरेको स्टुडेन्टहरूलाई इम्युनोलोजीको सामान्य परिचयात्मक क्लासहरू लिएको छु। तर सरकारी स्तरबाट न कसैले सुन्न चाहनुहुन्छ। म आएपछि भएका 3 जना मन्त्रीहरूलाई इमेलमा पनि यो कुरा पठाएको छु, जबकि उहाँहरूले आह्वान पनि गर्नुभएको थियो सामाजिक सञ्जालमा कि तपाईँहरूलाई कसैले नसुनेको कुनै समस्या छ भने त्यो चाहिँ इमेल गर्नुहोस् भनेर। मैले आफै भेट्न पनि गएको छु, स्वास्थ्य निकायहरूमा गएको छु। योभन्दा एक्लो व्यक्तिले गर्न सक्ने अरू केही हुन्छ जस्तो लाग्दैन। हजुरले कमीको कुरा गर्नुभयो, दुःख लाग्दो कुरा त के छ भने उहाँहरूले यो विषयलाई कुनै विषय नै सोच्नु भएको छैन र त्यसले त विषय सोच्नुभयो भने त्यसपछि स्थान पाउने हो। त्यसकारण जस्तो यहाँ बच्चाको बुवा आमाले के भन्नुहुन्छ भने, ल ठिक छ, मलाई तपाईँहरूले कुनै सुविधा नदिए भने त्यो बच्चालाई जुन औषधि दिनुपर्छ इम्युन कमीका रोगहरूमा, कतिपय रोगहरूमा अत्यन्तै महँगो दबाई हुन्छ, त्यो भारतमा सरकारले फ्रीमा दिन्छ। तर हाम्रो देशमा मृगौला पीडितका रोगी जो छन् तिनीहरूलाई चाहिँ केही उपचार सरकारले साथ दिन्छ, क्यान्सर पीडितलाई दिन्छ, तर त्यत्तिकै खतरनाक प्रतिरक्षाका रोगीहरूलाई चाहिँ सरकारले कुनै पनि महत्त्वले हेर्दैन। त्यो चाहिँ उनीहरूको लागि पनि दुःखद कुरा हो। भविष्यमा यो चाहिँ सरकारले केही तिनीहरूको आवाज पनि सुनिदिन्छ कि भन्ने चाहिँ मलाई आशा लागिरहेको छ।
प्रतिरक्षाका रोगहरू यो यो हुन सक्छन् भनेर पनि किटान गर्ने अवस्था छ?
छ, एकदमै छ। 583 प्रकारका जिनमा भएका परिवर्तनहरूले हुने प्रतिरक्षाका रोगहरू छन् भने बाँकी अरू चाहिँ अरू जस्तो जन्मिँदाखेरि जिन ठिक छ, तर वातावरणीय प्रभावले गर्दा हुने विभिन्न प्रकारका रोगहरू तिनीहरू लगभग 200 देखि 250 को सङ्ख्यामा छन्। मोटामोटी हेर्नुभयो भने 1000 जति पुग्ने सङ्ख्यामा भएको एउटा विशाल विज्ञान हो यो। अझ यो विज्ञान लगातार विकास हुँदै गएको भएर यसका त्यो जेनेटिक डिफेक्टहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दै गइरहेको छ। त्यसकारण ठ्याक्कै किटान गर्न सकिन्छ। कतिपय रोगमा जिनकै जाँच गरेपछि मात्रै किटान गर्न सकिन्छ भने कतिपयमा नेपालमै उपलब्ध भएका ती निजी स्तरमा मैले जुन भने टेस्टहरू उपलब्ध छन् तिनीहरूको आधारमा किटान गर्न सकिन्छ म्याम।
अब यो प्रतिरक्षा रोग भनिरहँदा हामीले प्राकृतिक रूपमा प्रतिरक्षा प्रणालीलाई बलियो बनायो भने यो रोगसँग हामी लड्न सक्ने हो कि के हो, यो पनि बुझाइदिनुहोस् न।
अघि भर्खर मैले भने प्रतिरक्षाका रोगहरू लगभग 70-80% चाहिँ वंशाणुमा भएको डिफेक्ट, त्यसको गडबडीले गर्दा हुने रोगहरू हुन्छन्। त्यसकारण त्यो तपाईँको वंशाणु भनेको आमा बाउबाट आधा आधा प्रजननका अर्ध कोषहरू आउँछन्, ती दुईटा कोष मिलेर एउटा कोष बनेपछि जाइगोट युग्मज बन्छ। युग्मज बनिसकेपछि अथवा युग्मज बन्नुभन्दा पहिला जो आमा बाउबाट आउने बेलामै केही रूपमा डिफेक्ट भएका जिनहरू आइसकेपछि त्यसको जब पहिलोचोटि भ्रूण बन्छ त्यति बेला नै डिफेक्ट सुरु भइसकेको हुन्छ, त्यो जिन प्रारूप चाहिँ त्यति बेला बनिसकेको हुन्छ।
त्यसकारण त्यस्ता प्रकारका कुराहरू चाहिँ तपाईँले जन्मिसकेपछि त्यो जिनलाई फेर्न सक्नुहुन्न हो, बोनम्यारो प्रत्यारोपण गर्न सक्नुहुन्छ, तर त्यो जिनको प्रारूपलाई बदल्न सकिँदैन। पहिलो कुरा यो भयो। दोस्रो, हजुरले सोध्न खोज्नु भएको चाहिँ कुनै कुरा खाएर अथवा कुनै कुरा गरेर हाम्रो शरीरको इम्युन सिस्टमलाई मजबुत पार्न सकिन्छ कि भन्नु होला। त्यो चाहिँ त्यसमा म के भन्न चाहन्छु भने हजुरको इम्युन सिस्टमको आधारभूत संरचना चाहिँ त्यो प्रारूप चाहिँ पहिले बनिसकेको हुन्छ, त्यसलाई तपाईँले बदल्न सक्नुहुन्न। तर त्यसलाई सुचारू रूपले काम गर्नलाई चाहिँ तपाईँले बाहिरबाट थुप्रै सपोर्टहरू दिनुपर्छ। जस्तै त्यो चाहिँ सन्तुलित भोजन, carbohydrate, protein, fat, mineral, vitamin, पानी, फाइबर, यो सातवटा कुरा मिसिएको खानेकुरा हरेक दिनको खानामा खाने। त्यसपछि पर्याप्त निद्रा, पर्याप्त सन्तुलित व्यायाम र तनावरहित अवस्था जस्ता कुराहरूले पक्कै पनि त्यो इम्युन सिस्टमलाई सुचारू रूपले काम गर्न मद्दत पुर्याउँछ। त्यो त श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार प्रणाली, अस्थिपञ्जर प्रणाली, कुनै पनि प्रणालीलाई काम गर्नलाई यस्तै प्रकारका सम्पूर्ण कुराहरूको जरुरत पर्छ। त्यो जरुरत इम्युन सिस्टमलाई पनि पर्छ। तर त्यसको आधारभूत संरचना जुन आधारभूत प्रारूप हुन्छ त्यो चाहिँ जिनमा पहिले निर्धारित भएर आएको हुन्छ। त्यसलाई चाहिँ हामीले जस्तोसुकै भोजन खाए पनि, जस्तोसुकै जति सुते पनि त्यसलाई बदल्न चाहिँ सकिँदैन। त्यसकारण जेनेटिक डिफेक्ट भएर आयो भने त्यसलाई अरू सम्पूर्ण वातावरण तपाईँले दिनुभयो भने पनि त्यसले जुन भोग्ने बिमारी छ त्यसबाट बचाउन चाहिँ सकिँदैन। तर त्यो जिनको डिफेक्ट बाहेक अरू वातावरणीय प्रभावले हुने जति पनि कारणहरू मैले भने, जस्तो कुनै कुनै भाइरसहरू छन्, ती भाइरसहरूको इन्फेक्सनमा इम्युनिटी सिस्टम घट्छ। ती भाइरसहरूको सङ्क्रमणबाट बचाउनको लागि के के गर्न सकिन्छ? कसैलाई आमाको दुध खुवाउन सकिएला, आमाको दुध अमृत समान हुन्छ, त्यस्तै खोप लगाउन सकिएला, त्यस्तै मैले भनेका सन्तुलित भोजन, निद्रा, व्यायाम, तनावरहित अवस्था त्यो दिलाउन सकिएला। त्यस्तै जस्तो कुपोषणले चाहिँ इम्युनिटी सिस्टम घट्छ, बच्चालाई कुपोषित हुन दिन भएन। त्यस्तै पोलिइन्डोक्राइनोप्याथी भनेको ग्रन्थि प्रणालीले उत्पादन गर्ने रसहरूमा ब्यालेन्स बिग्रियो भने पनि यसमा असर पर्न सक्छ। त्यसको ब्यालेन्स बिग्रिन नदिने थुप्रै उपाय अपनाउन सकियो। त्यस्तै हजुरको विभिन्न कडा औषधि भन्छ नि अहिले अभिभावकले, त्यो चाहिँ जस्तो क्यान्सरमा प्रयोग हुने औषधि, कतिपय छारे रोगमा प्रयोग हुने औषधिले इम्युन सिस्टमका प्रतिरक्षा प्रणालीका कोषहरूमा अदली बदली गरिदिन सक्छन्। त्यस्ता प्रकारका औषधिहरू लिँदाखेरि पनि सावधानी अपनाएर त्यसलाई हामीले बाहिरबाट परिपूर्ति गर्ने चिजहरू के के छन् त्यो दिन सकियो। यति कुरा गरियो भने त्यो वातावरणीय प्रभावले हुने इम्युन कमीका रोगहरूबाट चाहिँ बचाउन सकिन्छ।
हजुर, पछिल्लो समयमा कोभिड, डेङ्गी जस्ता रोगहरूले प्रतिरक्षा प्रणालीलाई नै कमजोर बनाइरहेको छ भनिरहँदा यसको सम्बन्ध चाहिँ कस्तो रहन्छ प्रतिरक्षा रोगसँग?
एकदम हजुरले सान्दर्भिक प्रश्न उठाउनुभयो। सायद नेपालमा इम्युनिटी सिस्टमको अलिकति चर्चा बढेको पनि कोभिडकै बेलामा हो। कोभिड या कुनै पनि भाइरल इन्फेक्सनले बढी गाँच्छ, अरू व्यक्तिलाई भन्दा बढी गाँच्छ। जस्तै तपाईँलाई उदाहरणको लागि सामान्य सबैले बुझ्ने, हजुरलाई रुगा लाग्यो भने 2-3 दिनमा सन्चो होला, तर दमले गाँजेको व्यक्तिलाई रुगा दम पनि एउटा इम्युन सिस्टममा असन्तुलन आएर हुने बिमारी हो। त्यो व्यक्तिलाई चाहिँ रुगा लाग्यो भने ऊ सिकिस्त हुने सम्भावना हुन्छ। त्यसकारण इम्युन सिस्टममा गडबडी भएका व्यक्तिहरूलाई चाहिँ यो भाइरल इन्फेक्सन, चाहे त्यो कोभिड होस् या अन्य कुनै भाइरल इन्फेक्सन होस् या जेसुकै कीटाणु होस्, त्यसले बढी गाँच्छ, बढी उसलाई सिकिस्त बनाउँछ। त्यसकारण यस्ता प्रकारका रोगहरू इम्युन कमीका अवस्था भएका बालबालिका अथवा कुपोषित बालबालिका अथवा कुनै दबाई लिइरहेका बालबालिका या जेनेटिक डिफेक्ट वंशाणुमा गडबडी भएका बच्चाहरू छन् भने तिनीहरूलाई भाइरसले बढी गाँच्छ। अर्को कुरा चाहिँ भाइरसले नै इम्युन सिस्टम कम गराउँछ कि गराउँदैन भन्ने कुरामा गराउँछ, पक्कै पनि गराउँछ। तर कुनै कुनै भाइरसहरूले चाहिँ इम्युन कमी गराउने दर चाहिँ कम हुन्छ, तर कुनै कुनै भाइरसहरूको अत्यन्तै बढी इम्युन प्रणालीलाई ध्वस्त बनाइदिन सक्ने क्षमता हुन्छ। त्यसको सबभन्दा ज्वलन्त उदाहरण हो HIV, human immuno deficiency virus. यसको नाममै इम्युन डेफिसियन्सी, इम्युन कमी छ। त्यसकारण यस्ता प्रकारका भाइरसहरूले चाहिँ हाम्रो शरीरको इम्युन सिस्टममाथि सिधै एट्याक गर्छन् र त्यस्ता भाइरसहरूको एट्याक पछाडि चाहिँ बच्चाको, किशोर किशोरीको प्रणाली चाहिँ सुचारू रूपले काम गर्न सक्दैन।
डाक्टर साहबसँग कुरा गरिरहँदा बारम्बार यहाँले बच्चाहरू अनि किशोर किशोरीहरू भनिरहनुभयो। प्रतिरक्षा रोगहरू बाल बालिका अनि किशोर किशोरीलाई बढी देखिने हो डाक्टर साहब?
बढी देखिने बालबालिका र किशोर किशोरीलाई हो। र यो किन भएको भने मैले हजुरलाई अघि भने 70-80% जो इम्युन कमीका रोगहरू छन् तिनीहरू वंशाणुमा हुने गडबडीले गर्दा हुन्छन्। त्यसकारण वंशाणुमा भएको डिफेक्टहरू कोही जन्मिने बित्तिकै देखिन्छ भने कोही 1 वर्ष 2 वर्ष हुँदा देखिने खालका छन्, कोही 5 देखि 10 वर्षको स्कुल टाइममा देखिने खालका छन् भने कोही किशोर अवस्थामा देखिने छन्। तर यो भन्दै गर्दाखेरि चाहिँ सत्य कुरा के पनि हो भने वयस्कहरूमा जेनेटिक डिफेक्ट छ तर त्यो बचपनमा देखिँदैन र वयस्कमा गएर एकैचोटि देखिने त्यस्ता रोग छन् कि छैनन् भन्दा त्यस्ता रोगहरू पनि छन्। मैले अघि एकचोटि यो कुरा उठाएको पनि थिएँ। हेरिडिटरी एन्जियोइडेमा भनिने ओठ सुनिने, जिब्रो सुनिने, स्वरयन्त्र सुनिने यस्तो प्रकारको एउटा रोग हुन्छ। त्यो चाहिँ बचपनमा किशोर किशोरीमा भन्दा बढी वयस्क उमेरमा गइसकेपछि प्रस्तुति देखिने खालको हुन्छ भने अरू विभिन्न बिमारीहरू यिनीहरूको नेपालीमा नाम छैन, क्रोनिक ग्रानुलोमाटस डिजिज भनिने रोग, MSMD भनिने रोग, यस्ता प्रकारका रोगहरू चाहिँ बचपनमा पनि देखिन सक्छन्, किशोर किशोरीमा पनि, तर वयस्कमा पनि देखिन सक्छन्। यस्ता प्रकारका रोगहरू पनि हुन्छन्। विशेष गरी कमन भेरिएबल इम्युनोडेफिसियन्सी, यसको नेपालीमा नाम छैन, यो CVID भनिन्छ छोटकरीमा। यो त विशुद्ध रूपमा किशोर किशोरी र वयस्कहरूमा बढी देखिने प्रकृतिको रोग हो। त्यसकारण इम्युन कमीका रोगहरू वयस्कमा पनि हुन सक्छन्। जन्मजात जिनमा डिफेक्ट भएको रोग बचपनमा नदेखिएर एकैचोटि वयस्कमा देखिने पनि हुन सक्छन्। तर हामीले अधिकांशतको कुरा गर्ने हो भने चाहिँ धेरैजसो 70-80% कमीका रोगहरू चाहिँ बच्चा बच्ची र किशोर किशोरीमा बढी देखिने प्रकृतिका हुन्छन्।
हजुर, यहाँले प्रतिरक्षा रोगहरू वंशानुगत धेरै नै हुन्छन् भनिरहँदा हाम्रो जीवनशैलीसँग चाहिँ यो प्रतिरक्षा रोगहरू कतिको जोडिएको हुन्छ?
जस्तो इम्युन कमीका रोगहरू, इम्युन असन्तुलनका रोगहरू, मैले भने इम्युन कमीका रोगहरू चाहिँ 70-80% जन्मजात हुन्छन् भने इम्युन असन्तुलनका रोगहरू चाहिँ 20-30% मात्रै जिनमा वंशाणुमा भएको डिफेक्टले गर्दा हुने गर्छन्। तिनीहरू बाँकी सबै वातावरणीय प्रभावले हुन्छन्। यस्ता प्रकारका रोगहरूको समूहलाई अटो इम्युन डिजिज भन्छ। यो भनेको नेपालीमा स्वप्रतिरक्षित रोगहरू, जस्तो हजुरले सुन्नुभएको बाथ रोगहरू भयो, गाँठागुठी आउने रोगहरू भयो, छालामा एलर्जीहरू, विभिन्न प्रकारका उकुचहरू, इक्जेमा भनिने रोगहरू भयो, यिनीहरू चाहिँ इम्युन असन्तुलनले गर्दा जन्मिने अटो इम्युन डिजिज हुन्। अटो इम्युन भनेको हाम्रो शरीरको प्रतिरक्षा प्रणालीले हाम्रै शरीरको प्रतिरक्षाको अङ्ग अथवा अन्य कुनै अङ्ग जस्तो कलेजो, दिमाग, विभिन्न प्रकारका अङ्गहरूमा एट्याक गर्यो भने तिनीहरूले अटो इम्युन अथवा स्वप्रतिरक्षित रोग जन्माउँछ। जस्तो कलेजोमा असर पार्यो भने त्यसले अटो इम्युन हेपाटाइटिस जन्माउँछ, त्यस्तै दिमागमा असर पार्यो भने अटो इम्युन इन्केफलाइटिस जन्माउँछ। यसरी स्वप्रतिरक्षित रोगहरू जन्माउन सक्छ। हो, यी कुराहरूमा चाहिँ यो हजुरले भन्नुभएको जीवनशैलीको प्रत्यक्ष प्रभाव छ। तर समग्रमा भन्ने हो भने अघि मैले भनेका सन्तुलित भोजन, निद्रा, व्यायाम र तनावरहित अवस्था सम्पूर्ण प्रकारका रोगहरूबाट बच्न र तिनीहरूको प्रभावलाई अलिकति निस्तेज तुल्याउन त्यसलाई रोल खेल्छ। तर जस्तो यो स्वप्रतिरक्षित रोगहरू केले गर्दा हुन्छ त, ठ्याक्कै कुन कुन चिजहरूले स्वप्रतिरक्षित रोगहरू जन्माउँछ भन्ने सम्पूर्ण कुरा चाहिँ अहिलेसम्म पनि सबै वैज्ञानिकलाई थाहा भइसकेको छैन। तर कतिपय रोगहरू जस्तो लुपस भनिने जुन अटो इम्युन रोग हो, त्यो चाहिँ सूर्यको परावैजनिक किरणहरू हाम्रो शरीरमा पर्यो भने त्यसले विभिन्न प्रकारको परिवर्तन ल्याउँछ र त्यसले अङ्गहरूमा एट्याक गर्न थाल्छ, अटो एन्टिबडी बनेर स्वप्रतिरक्षा दिने एन्टिबडीहरू बनेर भन्ने कुराहरू आएको छ। त्यस्तै थुप्रै अरू कीटाणुहरूको पनि कुरा छ, वातावरणीय प्रभाव पार्ने तत्त्वहरू जस्तो पेस्टिसाइड्सको कुरा आएको छ, फोहोर कुराहरू जो प्रदूषण आइरहेको छ त्यसको कुरा आएको छ।
हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। अन्त्यमा रेडियो नेपाल सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा प्रतिरक्षा रोग लाग्नबाट जोगिनका लागि यहाँको सल्लाह सुझाव केही छ त?
यसको लागि सबभन्दा पहिला म के भन्न चाहन्छु भने प्रतिरक्षाका कमीहरूमा सबभन्दा बढी हुने भनेको सङ्क्रमण हो। त्यसकारण सङ्क्रमणबाट बच्नलाई सबैले उपलब्ध भए जतिका खोप लगाउनु वाञ्छनीय हुन्छ पहिलो। दोस्रो, सकेसम्म आमाको दुध स्तनपान गराउनुहोस्, त्यसमा थुप्रै अमृतमय चिजहरू बच्चामा ट्रान्सफर हुन्छन्, त्यो दोस्रो। तेस्रो भनेको बच्चाको आनुवंशिक प्रभाव रोक्न नसके पनि यदि एउटा बच्चालाई जेनेटिक रोग देखिएको छ भने अर्को प्रेग्नेन्सी हुनभन्दा पहिला अर्को, गर्भधारण गर्नुभन्दा पहिला आमा र बुवाले जेनेटिक काउन्सिलिङ लिन अथवा इम्युनोलोजिकल काउन्सिलिङ लिन जरुरी हुन्छ। तपाईँको बच्चालाई जहिले पनि सन्तुलित भोजन, निद्रा, व्यायाम र तनावरहित अवस्था, यो चारवटा कुरालाई ध्यान दिन जरुरी हुन्छ। त्यसले बिमार बढ्न सक्ने सम्भावनालाई घटाउँछ। पाँचौं, इम्युन कमीका रोगहरू निदान हुँदैनन्, उपचारै हुँदैनन्, यो त एकदम डेड इन्ड हो भनेर निराश भएर घर नबस्नुहोस्। त्यस्ता प्रकारका बिमारीहरू छन् भने तिनीहरूको निदान गरियो भने तिनीहरू आजीवन उत्पादकमय जीवन बाँच्न सक्ने, प्रोडक्टिभ लाइफ बाँच्न सक्ने बनाउन सकिन्छ। त्यसकारण त्यस्तो प्रकारको कुनै पनि समस्याहरू छन् भने तपाईँहरूले त्यसलाई लाक्षणिक उपचार मात्रै गरेर नबस्नुहोस्, त्यसको गहिराईको जरोदेखिको कारण खोज्नतिर लाग्नुहोस्। त्यति बेला मात्रै तपाईँको बच्चाले नवजीवन पाउँछ। बच्चा, किशोर किशोरी र ठुलो मान्छेलाई पनि कुनै पनि समस्या आवधिक रूपमा या बारम्बार भइरहेको छ या रहिरहेको छ, त्यो सन्चै भएको छैन भने त्यस्तो अवस्थामा तपाईँले बाहिरबाट दिने सपोर्ट त छँदैछ, जीवनशैली राम्रो बनाउने कुरा पनि छँदैछ, तर त्यसको गहिराईको कारण के हो भनेर खोज्न जरुरी हुन्छ। त्यसपछि मात्रै तपाईँले सम्पूर्ण रूपमा स्वस्थ, शारीरिक, मानसिक र सामाजिक रूपमा जो स्वस्थ रहनुको परिभाषालाई मानिन्छ, त्यस्तो अवस्थामा पुग्नको लागि चाहिँ यी कुराहरूमा ध्यान दिनुभयो भने चाहिँ बल्ल तपाईँको प्रतिरक्षा प्रणालीले पनि सुचारू रूपमा काम गर्न सक्छ र केही भएका कमीहरूलाई पनि त्यसले सन्तुलनमा ल्याउन सक्छ जस्तो लाग्छ।
हामीलाई प्रतिरक्षा रोगका बारेमा यति धेरै जानकारी गराइदिनु भयो। प्रतिरक्षा रोग तथा बाल बाथरोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराईज्यूलाई रेडियो नेपाल अनि कार्यक्रम हाम्रो चासोकै तर्फबाट धेरै धेरै धन्यवाद।
हजुरलाई पनि यो मौकाको लागि धेरै धन्यवाद।
स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन, कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हक संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौँ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त अब आजको लागि उपभोक्ता हकहित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौँ, यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र देवकी भण्डारी सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।